ल हामी गएर आउँछ है त।
मम्मी जाने भनेको नि छैन अस्ति दिन, आज ल आज जाने रे ल।
हिजो भने होइन मैले तपाईँलाई।
कति दिनको लागि?
भोलि आउने हो।
आउँछ भोलि। खै किन खिच्यो?
हो आयो।
नमस्कार, म फेरि पुनः एकपटक फेरि आएको छु एउटा नयाँ भिडियो लिएर, जुन नेपालका धार्मिक तथा प्राकृतिक रूपमा महत्त्वपूर्ण स्थलमध्ये एक हो। यो सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 1 मा पर्दछ भने समुद्री सतहबाट 4250 मिटर उचाइमा रहेको यो कुण्डलाई भैरवकुण्ड भनिन्छ। यो कुण्ड धार्मिक यात्रुहरू र ट्रेकिङ प्रेमीको लागि आकर्षण गन्तव्य पनि हो। यो एक उच्च हिमताल हो। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले पवित्र तीर्थस्थलको रूपमा यहाँ पूजा गर्ने गर्दछन्। भैरवकुण्ड जानको लागि विभिन्न विकल्पहरू छन्। काठमाडौँ, दोलालघाट, बाह्रविसे, लिस्टी, बगाम हुँदै पनि जान सकिन्छ र अर्को विकल्प भनेको बाह्रविसे हुँदै 4 दिनको ट्रेकिङ गरेर पनि पुग्न सकिन्छ। अरनिको राजमार्ग हुँदै लामो साँगुबाट पनि जान सकिन्छ र अर्को एउटा तातो पानी नाकाबाट पनि एउटा जाने एउटा मार्ग छ। र हामी 12 वर्ष अगाडि गएको बेलामा चाहिँ डुकुनागढी हुँदै हामी गएका थियौँ। उक्त समयमा हामीलाई 2 दिन लगाएर हामी पुगेका थियौँ। बाह्रविसेमा हामी पुगेर खानासाना खाएर चाहिने सामग्रीहरू किनेर हाम्रो आफ्नो गन्तव्य चोकर मोकरतिर लाग्यौँ। बाह्रविसेबाट बगामसम्म लगभग 27 किलोमिटर पुरै अफरोड बाटो छ। हामी बगामसम्म दुईटा गाडीमा गएका थियौँ, एउटा फोर व्हील र एउटा स्विफ्टमा सानो गाडीमा हामी बगामसम्म पुगेका थियौँ।
यता गाडी बिग्रेर बसेको अवस्था साथीहरू, के गर्ने? टायर बिग्रेर टायर पङ्चर भयो साथीहरू, टायर पल्ने प्रयासमा छन्।
हावा छ कि छैन त्यसमा पहिला हेर।
बगामदेखि चोकर मोकरसम्म जानको लागि लगभग 13 किलोमिटर एकदमै कच्ची बाटो छ, जहाँ चाहिँ फोर व्हील गाडी बाहेक अरू कुनै पनि गाडीको विकल्प छैन र बाइकमा हामी जान सक्छौँ। चोकर मोकर पुग्दा लगभग अँध्यारै भइसकेको थियो र हामी त्यहाँ खानासाना खाएर चोकर मोकरकै एउटा होटलमा हामी बास बसेका थियौँ र भोलिपल्ट बिहानै उठेर हामी आफ्नो गन्तव्य भैरवकुण्डतर्फ लाग्यौँ। चोकर मोकरको उचाइ समुद्री सतहबाट 3900 मिटरमा अवस्थित छ। अहिले चाहिँ हामी यो लगभग 2.5 किलोमिटर जति हामी यो गाडी राखेको ठाउँ के भन्छ चोकर मोकरबाट माथि आइसकेका छौँ। अब धेरै छैन, अब बढी भयो 1 किलोमिटर हो। पहिला हामी साथीहरू 12 वर्ष अगाडि आउँदाखेरि चाहिँ हामी चाहिँ पल्लो बाटो, अहिले चाहिँ यो चोकर मोकर यो बगामको बाटो भयो भने पल्लो बाटो डुकुनागढीको बाटोबाट आएको थियौँ। हिउँ पर्यो फुरुरु। लगभग अब भैरवकुण्डको दर्शन पाउने बेला भयो। त्यो अब हिउँ चाहिँ होइन, नयाँ हिउँ चाहिँ छैन, जे होस् पुरानो हिउँ चाहिँ बाँकी छ है। यहाँनिर पर्छ होइन। स्वर्गीय आनन्द भनेको यही हो कि के हो? यही हुनुपर्छ है। We wander walker strong and free, walking through eternity. Step by step. क्या ढाड दुख्यो। पहिला हामी आउँदाखेरि चाहिँ यहाँनिर कटेज यहाँनिर थियो, अहिले चाहिँ छैन, अर्को कटेज बनाएको छ। जे होस् एकदम राम्रो छ है। हेलो हेलो, हामी ठ्याक्कै भैरवकुण्डमा पुगेका छौँ है। अब कति बेर लाग्छ तिमीहरूलाई आइपुग्न? नमस्ते। अहिले ठ्याक्कै हामी भैरवकुण्डमा 12 वर्ष पछाडि होइन, फेरि पुनः एकपटक फेरि हामी आइपुगेका छौँ। 12 वर्षपछि आउँदाखेरि अहिले धेरै सुविधा सम्पन्न र धेरै राम्रो ठाउँ।
ठाउँहरू, स्टेसनहरू, बस्नको लागि सुविधाहरू, खाना बस्ने एकदम राम्रो सुविधा भइसकेको छ। हामी पहिला आउँदाखेरि चाहिँ यस्तो सुविधा केही थिएन, क्याम्पिङ फुडिङ आफै व्यवस्था गर्नुपर्थ्यो भने अब अहिले चाहिँ त्यस्तो छैन। एकदम आनन्दले मजाले 2 घन्टा हिँडेर हामी यस्तो स्वर्गीय आनन्द लिनलाई आइपुगेका छौँ।
ल,
हामी दुवैजना थियौँ 12 वर्ष अगाडि यही लेकमा। अनि ऊ यहाँनिर एउटा कटेज थियो, अहिले त्यो कटेज छैन। हामी चाहिँ यहीँ बसेर आनन्दले आफ्नो क्याम्पिङ गरेर गएका थियौँ हामी लास्ट टाइम आउँदा। अब अहिले चाहिँ यहाँ मन्दिर अगाडि चाहिँ क्याम्पिङ गर्नलाई ठाउँ त्यति छैन। टेन्टको व्यवस्था गर्नुभयो भने चाहिँ होइन छ, नभए क्याम्पिङको लागि छैन, तल बसेर आउँदा राम्रो छ।
अहिले हामी फ्रोजन लेकको माथि छ, तर यो अलि रिक्स चाहिँ रिक्स हो र अलिकति यो धेरै जमेको हामीले अलिकति चेक जाँच गरेपछि पायौँ। त्यसपछि हामी अलिकति फ्रोजन लेकको माथि आयौँ। ठिकै जस्तो देखेँ, त्यस्तो त अब छैन। साथी उता पर पर जाँदैछ।
फोटो।
Yamuna बादल जस्तै freely moves in the sky. खै कुन बाटो लिन्छु म, no reason to ask why. We are the water walkers, बाटो खोज्दै हिँड्छौँ। No maps, no borders, yeah, हावामा we go. पहाडका चुचुरा, खोला र बाटाहरू। Every step we take tells a story of ours. We are the water walkers, बाटो खोज्दै हिँड्छौँ। No maps, no borders, yeah, हावामा
ल
साथी एकजना चाहिँ हामीलाई गाली गर्दैछ, यो सुभाष भन्ने साथी। कमेन्ट चाहिँ गाली नगर्नु तपाईँहरू। हामी चाहिँ फ्रोजन लेकको माथि नै हो र अलि अलि ठिकै छ, बाक्लै छ, त्यस्तो उ छैन। तर अरूलाई चाहिँ यसरी जाउँ, यसरी हिँड्नुहोस् भन्न चाहिँ भन्दैनौँ, तर अलिकति विचार गर्नु
विचार गर्नु छेउ आउने बेलामा छेउमा चाहिँ
चेक जाँच गर्नु पर्यो। ल।
अब चाहिँ हामी चढ्दैछौँ भैरवकुण्ड री। भैरवकुण्ड यहाँ तल छ। अब यहाँ माथि चाहिँ हामी भैरवकुण्ड भ्यू पोइन्ट जाँदैछौँ। लगभग आइपुग्यो, 10 मिनट 5 मिनटमा पुग्छ हामी। यहाँबाट चाहिँ अर्को उता नर्थ साइडमा एउटा अर्को पोखरी पनि यस्तो राम्रो भ्यू देखिन्छ होइन, किनभने लास्ट टाइम 12 वर्ष अगाडि हामी यहाँसम्म चाहिँ आएको थियौँ। त्यतिखेर फोटो चाहिँ खिच्नु पाएन, यस्तो राम्रो भ्यू थियो, त्यही भएर पनि फेरि दोहोऱ्याएर अहिले हिँडिरहेको छौँ।